नमस्ते, म प्रेम प्रसाद कँडेल, मेरो नानी अंशु कँडेलको अभिभावक परेको छु म। अनि यो साउथ वेस्टर्न कलेजमा चाहिँ मेरो नानी 11, 12 यहाँ राम्रोसँग पढेको छ। यो कलेजको म्यानेजमेन्टदेखि लिएर टिचिङ लर्निङदेखि लिएर यहाँको स्टाफ टिचर्सहरू सबै एकदमै फ्रेन्डली हुनुहुन्छ र यो कलेजको चाहिँ डिसिप्लिन पार्ट हेर्दाखेरि एकदमै राम्रो, मलाई चाहिँ एकदमै राम्रो लागेको छ र एकाडेमिक सेक्टर पनि एकदमै राम्रो लागेको छ। अनि यसको चाहिँ अरू इन्भाइरोमेन्ट, इसिए सिसिए पार्टहरू पनि एकदमै राम्रो छ। अनि मैले चाहिँ धेरै कलेजहरू चुज गरेको थिएँ र फाइनली मैले चाहिँ यसैलाई नै एउटा डेस्टिनेसन बनाएँ र मेरो नानीले पनि बायो सेक्टरमा, साइन्सको बायो सेक्टरमा एकदमै राम्रो गर्दै गइरहेकी छन्। म टिचरहरूलाई भेटिरहन्छु, म्यानेजमेन्ट टिमलाई भेटिरहन्छु र कलेजको बारेमा जानकारीहरू लिइरहन्छु र सो सबै कुराहरू बुझ्दाखेरि यो कलेज चाहिँ तपाईँको बच्चाको लागि चाहिँ एउटा राम्रो डेस्टिनेसन हुनसक्छ र तपाईँले बच्चालाई कता एडमिसन गर्ने, कस्तो पढाउने, के गर्ने जस्ता प्रश्नहरू छन् भने तपाईँ चाहिँ यो कलेजमा एकचोटि आएर म्यानेजमेन्ट टिमलाई भेटेर तपाईँले सरसल्लाह लिएर आफ्नो बच्चालाई चाहिँ यो कलेजमा एडमिसन गर्नुभयो भने तपाईँको बच्चाको फ्युचर एकदमै राम्रो हुनेछ, त्यस्तो लाग्छ मलाई चाहिँ। किनकि मैले आफ्नै पनि बच्चा यसमा चाहिँ एडमिट गरेर पढाइरहेको हुनाले, त्यो अनुभव भएको हुनाले मैले यो अनुभव सेरेँ र तपाईँहरूलाई चाहिँ त्यस्तो लाग्छ भने तपाईँहरू एकचोटि आउनुहोस्, कलेजमा भेट गर्नुहोस्, म्यानेजमेन्ट टिमलाई भेट्नुहोस् र सरसल्लाह गर्नुहोस् र आफ्नो बच्चाको लागि चाहिँ राम्रो भविष्य खोज्दै हुनुहुन्छ, राम्रो टिचिङ लर्निङ खोज्दै हुनुहुन्छ भने यो कलेजलाई पक्कै पनि तपाईँले चाहिँ चुज गर्न सक्नुहुन्छ भन्दै बिदा माग्छु। हस्त, नमस्ते।